के भयो, थाक्यो?
उकालो छ त, अनि हिँडेपछि थाक्दैन त।
होइन के, त्यहाँ गाडी जाने बाटो हुँदा हुँदा हिँडेर आउनुपर्छ भनेको, बाइकमा गए पनि हुन्थ्यो। खुट्टा दुखिसक्यो।
कहिलेकाहीँ हिँड्नुपर्छ के। हेर न यो जङ्गलको आवाज, यो चराको आवाज, सहरमा यस्तो सुन्न पाइन्छ?
ए अहिले युट्युबमा सबै पाउँछ, चराको आवाज, खोलाको आवाज, जङ्गलको आवाज, हुँदा हुँदा भूतको आवाज पनि पाउँछ। ए जेको सुन्नु मलाई त्यहाँ पाउँछ।
भनेपछि तिमीहरूलाई अस्ति थाइल्यान्ड घुम्न जान मन लागेको छ भने होइन?
अँ दाइ जाने हो।
युट्युबमा हेरे भइहाल्यो नि, त्यसमा थाइल्यान्डको बारे सबै देखाएको छ क्या अरे।
तपाईँले युट्युबमा हेर्नु र रियलमा हेर्नु सबै सेम हुन्छ त?
एक्ज्याक्टली, युट्युबमा हेरेको र रियलमा फिल गरेको फरक हुन्छ नि, मजै बेग्लै हुन्छ।
त्यस्तो मान्छे त गाउँमा बस्नु पर्यो नि, केलाई काठमाडौँ बस्नु पर्यो त?
काठमाडौँ बस्नु त मजबुरी हो नि। ओ माइला, के भएर त्यो?
के गर्नु नि यहाँ रुखहरूलाई पानी दिनु परेन भने।
हिँडी, अब आउने बेला भइसक्यो। आज म तिमीलाई महँगो रक्सी खुवाउँछु।
कसम खुवाउने हो नि। ओए मायालाई सुनिस् होइन?
ए हो के हो, हिँड ल छिटो।
तपाईँहरूलाई थाहा छ हामी तिनजना दाजुभाइ आज कहाँ जान लाग्यो भनेर? हाम्रो भीमफेदीको सुपिङमा दामी रिसोर्ट खोलाएर रहेछ, त्यही भएर आज राति हामी वान नाइट स्टे गर्न जान लाग्यो त्यहाँ। ओ आइज,
चारैतिर फुल ढकमक बसाउन थालेछ मगमग, पारिलो घाम यो शीतल हावा देखियो सुन्दर सारा जग्गा।
चिन्तालाई राखिदेऊ पाउमुनि, दुखी भई आफूलाई नठग। खुसीको यो प्रहरसँगै आफू पनि सँगसँगै बग।
गाइदेऊ न एकचरी, गाइदेऊ न एकचरी, मायाको भाकैमा नाचिदेऊला हामी पनि स्वर्गको काखैमा, स्वर्गको काखैमा।
फाइनली आइपुग्यो।
कस्तो दामी बनाएर रहेछ है।
त्यही भने घरभन्दा पनि शान्त के, घरहरू पनि दामी, ठाउँ दामी, सधैँ यस्तो ठाउँ बस्नु पाए पो।
बाहिर पनि दामी रहेछ त। जो माइला बाहिर रिल्स टिकटक बनाएर आउने।
जान्न म त सुरुमा फ्रेस हुन्छु, कफी खान्छु अनि म त निस्किन्छु।
दाइ तपाईँ जाने हो कि?
म त एउटा सर्ट मुभीको कन्सेप्ट सोच्नु छ। सरी भाइ,
जहाँ गए पनि काम काम खाली।
अहिले त खुट्टा दुख्यो भन्दै थियो त।
अनि यस्तो राम्रो भ्यू छ भनेर कहाँ थाहा थियो त मलाई? गएँ म बाहिर।
ओइ त पनि जा त्योसँग।
ओ कान्छा पक्कै भयो नि आउँछु।
ओइ तिमीहरू सनसेट हुनु अगाडि आइज है, यहाँबाट खतराको सनसेट देख्छ।
जलाइन देखान।
ये बीज किसने बोया हमको नहीं है अंदाज, दिल में नए अरमा कहीं कहीं पर तुम है दिल से नए नए।
अनि मान्छेको च्यानल पनि
हाई।
भाइलाई जाडो भएन?
अघि तल देखेको बच्चा नि यो कति छिटो यहाँ आइपुग्यो त?
सर्टकट बाटो होला क्या, तर फेरि यसलाई जाडो पनि हुँदैन क्या हो, खालि खुट्टै छ त।
ए गाउँको लोकल बच्चाहरू हो अनि ढेँडो खाएर हुर्क्या हुन्छ, हामी जस्तोहरू थोडी ब्रोइलर। हाई। दामी हो कि दाइ?
दामी होइन, लभली दामी छ क्या।
कहीँ दूर जब दिन ढल जाए, साँझ की दुल्हन बदन चुराए।
यतै हिन्दी गीत होइन कि, तपाईँको आफ्नै कविता सुनाउनु न।
सुन्ने हो र? रङ्गी चङ्गी क्षितिजमा एक्लो सूर्य बिदा माग्दैछ। साँझसँगै खिया लागेका पुराना यादहरू पर पर भाग्दैछ। नौलो दिनसँगै नौलो आशाको किरणहरू मनभित्र कता कता जाग्दैछ। मनै लोभ्याउने हरेक सूर्यास्तले हामीलाई त्याग्नुको सुन्दरता बताउँदैछ। अन्त्य पनि सुन्दर हुन सक्छ भन्ने कुराको प्रमाण सूर्यास्तले हामीलाई दिँदैछ।
वाह वाह वाह।
त्योभन्दा पनि टक्क अब आफ्नै ठाउँ हो।
लट्टै बनायो मोहनी त्यो भाकैले, गाजलु गाजलु है त्यो तिम्रो आँखैले, लट्टै बनायो मोहनी त्यो भाकैले, रसालु बनायो है मैच्याङ तिम्रो त्यो आनी बानीले।
ए भयो भयो, यो गीत भयो भयो भयो, गेम खेलौँ कि?
हो, रक पेपर सिजर खेलौँ।
ए सुतौँ के, रात धेरै परिसक्यो अब।
होइन कि दाइ, मसँग नयाँ खतराको गेम छ, खेलौँ न के प्लिज।
कस्तो गेम?
म 1 2 3 भन्छु, अनि त्यहाँपछि हामी तिनजना 1 मिनटको लागि साथी, नो दाई नो भाइ, ओन्ली फ्रेन्ड्स।
ए भनेपछि हामी 1 मिनटसम्मको लागि छिङ्गु।
अब त्यो 1 मिनटसम्म हामी एकअर्कालाई साथी बनेर मनको कुरा खोल्नुपर्छ।
साथी बनेर?
किनकि कति कुरा त दाजुभाइ भएर भन्नु सक्दैन नि, साथी भएर त भन्नु सक्छ नि।
हो मजा आउने जस्तो छ यार। भनेपछि मनको कुरा सबै भन्नु पाएँ नि त।
तैँले तेरो मनको कुरा जे भने नि हुन्छ, मलाई भने नि हुन्छ, दाइलाई भने नि हुन्छ, तर साथी बनेर। फेरि रिसाउनु पाउँदैन नि, रिसायो भने 500 रुपियाँ फाइन लाग्छ।
ए काम नभए के गेम खेल्ने भनेको सुताउँ क्या?
ए गेम त हो नि, खेलाउ न खेलाउ।
ल त्यसो भए मैबाट सुरु गरौँ है त। दाइलाई म मेरो मनको कुरा भन्छु। ल 1 2 3। निलु एउटा हेल्प गर्दैन यार।
कस्तो हेल्प?
मैले सजिलो वेयरबाट एउटा ज्याकेट लिएको थियो, 5000 जति तिर्नु थियो। साथीको नाताले त्यति हेल्प गर्दैन।
साँच्चै हो क्या हो?
No aggressive.
कहिले लिएको तैँले?
एक हप्ता जति भयो क्या, साथी भएर त्यति पनि दिनु सक्दैन।
Okay, I help you.
Okay time out.
होइन तैँले साँच्चीको लिएको हो क्या हो भन् त?
हो के दाइ, तिर्दिन नि दाइ। ल
ल अब दाइको पालो। 1 2 3 गो।
यार अन्त यार मन्जित, यो निर्मल दोस्तको कुरा सुन्न, तिमीहरू जिन्दगी अलि राम्रोसँग बितान यार। दाईको अलिकति केयर गर्न, आफू पनि खुसी हुने हो, अरूलाई पनि खुसी राख्ने हो नि। कसो यो निर्मल दोस्तको कुरा कस्तो लाग्यो तिमीहरूलाई ल भन् त? अब मन्जित दोस्तको पालो।
ओइ निर्मल, ओइ भेडे, तँ के भएको? खालि भाइहरूलाई दबाएर राखेको छ। तेरो दिमागमा भगवानको गु छ कि के छ भने? तेरो कुरा सुन्दा सुन्दा हाम्रो कान पाकिसक्यो, तेरो थुतुनो दुख्दैन भने? अनि अर्को एउटा कुरा, तैँले बिहे किन नगरेको?
ए दाइ गेम हो के?
पुत्रुको क्या पनि
दाइ सरी, हिजो रक्सी खाएको सुरुमा मैले के के बोलेछ अहिले कान्छाले भनेर पो थाहा भएको त।
मान्छेले रक्सी खाने बेलामा मनको कुरा बोल्छ भन्छ।
कति पछि यस्तो रमाइलो गर्न आएको यस्तो राम्रो ठाउँमा नरिसाउनु नि तपाईँ। सरी कि दाइ, सरी कि दाइ।
ल ल ठिक छ ठिक छ, अबदेखि आइन्दा त्यस्तो नगर।
हुन्छ हुन्छ। अनि साँच्ची दाइ, कान्छा र म यसो तल मर्निङ वाक जाउँ कि भनेको, जाने हो कि दाइ तपाईँ पनि?
म एकछिन योगा गर्छु, जा तिमीहरू जा। बरु त्यो ब्रेकफास्ट खाने टाइममा चाँडो आइज है।
हुन्छ हुन्छ। आइ यो त हिजोको बच्चा होइन ओइ। ओइ तेरो घर कहाँ?
खम्बा गाडेको ठाउँमा।
आछि यो त बढी बोल्दो रहेछ।
अनि तपाईँ बोली नै झर्को छ त। अनि
आछि भन्ने तँलाई के ए मान गरेर बोल्नु पर्ने मैले अब?
के भइरह्यो बच्चा जस्तो?
अनि तँलाई ओइ जाडो भएको छैन? खाली खुट्टा किन बसेको त?
के गर्नु त दाइ, चप्पल चुटेको छ, नयाँ किन्ने पैसा छैन हामी गरिबहरूको।
अनि बाले के काम गर्छ तेरो?
बा त इन्डिया गएको थियो, कति वर्ष भइसक्यो आएकै छैन, पैसा कमाउनु जानुभएको।
अनि आमा नि?
आमा त घरमा बिरामी हुनुहुन्छ। अनि दाइहरूसँग खानेकुरा छ त? कति दिन भइसक्यो केही खाएकै छैन।
अनि हामीसँग त केही छैन अहिले।
हिँड, उहाँ तल मोटा पसल छ, त्यहाँ गएर किनिदिन्छु। हिँड।
त्यहाँ त नजानु दाइ,
किन?
त्यसै।
त्यस भए न यो पैसा आफै किनेर खा ल।
नाइ दाइ, यो पैसा बरु तपाईँ राख्नु, भोलि मलाई केही खानेकुरा ल्याइदिनु न, म यहीँ बसिरहन्छु।
के खानु मन छ भन्दा?
मलाई त पेटभरि भात खानु मन छ, मलाई भोलि ल्याइदिनु न ल। कति भयो दाइ भात नखाएको?
भनेपछि त्यो फुच्चेले पैसा लिन मानेन।
त्यही त त्यही, अरू बच्चाहरू भएको भए पैसा देख्ने बित्तिकै हुरुक हुन्थ्यो, त्यो बच्चाले त मानेन भने।
अहिले पनि हाम्रो देशमा यस्तो बच्चाहरू छ है, न राम्रो लाउनु पाएको छ, न खुट्टामा चप्पल छ, न पेटभरि खानु पाएको छ।
हाम्रो देशमा 2/3 भन्दा बढी बच्चाहरू गरिबको रेखामुनि छ। संसार कहाँबाट कहाँ पुगिसक्यो। यिनीहरूको लागि अहिले पनि ढुङ्गे युग नै छ। सहरमा बच्चाहरूसँग हात हातमा मोबाइल छ, तर यिनीहरूसँग एक छाक आनन्दले खानालाई खाना पनि छैन।
त्यही त, त्यो बच्चालाई कस्तो विधि भात खानु मन लागेको होला त, भात ल्याइदियो रे। कति दिन भयो होला है बिचरा भात नखानु पाएको त्यसले।
यसो यता गाउँतिरको हुने खानेले त दिनु नि।
भाइ, मान्छे सबै आफ्नो जिन्दगी जिउनमा व्यस्त छ, अरूको बारेमा सोच्ने फुर्सद कसलाई छ र? देशको गरिबी हटाउन त सरकारले पहल गर्नुपर्छ।
गरे सरकारले चुनाव अगाडि नेताहरू भोट माग्दै ठिक्क, चुनाव जितिसकेपछि भ्रष्टाचार गर्दै ठिक्क।
सक्ने भए गोली ठोकिदिन्थे। बिचरा त्यो गरिब बच्चाहरूको आत्माले पनि सराप छ होला। ए दाइ, हाम्रो देश कहिले सुध्रिने के?
देश सुध्रिन पहिला सरकार सुध्रिनु पर्यो र सरकार सुध्रिन मुख्य नेताहरू र त्यसपछि कार्यकर्ताहरू। तर विडम्बना, यहाँ त आफ्नो नेताको कुकर्मलाई जेजेकार गर्ने झोलेहरू धेरै भएर देशले कहिले सुखको सास फेर्न पाएको छैन।
पहिला पहिला त यो झोले भन्ने शब्दले रिस उठ्थ्यो, अहिले त घिन लाग्छ भने। थु।
भन्न त नहुने, तर 1-2 लिटर पेट्रोलले गर्दा, मासु भात खाएर नेताको गु चाट्ने बानी परेकाहरूले गर्दा आज लाखौं बच्चाहरू दुःखमा बाँचिरहेका छन्।
सबै आफ्नो पेट भर्न लागेका छन्, तर यो गरिब बच्चाहरूको पेटबारे यिनीहरूलाई यति पनि मतलब छैन।
गरिबी एउटा जटिल समस्या हो, यसको समाधान गर्न मुस्किल छ। तर गरिब बच्चाहरूको पेट भर्न त त्यति मुस्किल छैन नि। कसो?
मलाई त पेटभरि भात खानु मन छ, मलाई भोलि ल्याइदिनु न ल। कति भयो दाइ भात नखाएको?
न खाना ल्याइदिएछु।
ओइ उठिस, छिटो मुख धु, खाना खाएर निस्किनुपर्छ।
अँ साँच्ची दाइ, त्यो भाइको लागि भात भनिदेऊ।
ए मैले त बिर्सिरा, म भन्छु उठै।
बच्चा होइन यो।
मैले यहाँ गाउँमा बुझेर हेरेको, 2 वर्ष अगाडि एकजना बच्चा खाना नपाएर भोक भोकै मरेको रहेछ। एकदमै गरिब परिवारको रहेछ। 5-6 वर्ष अगाडि त्यसको बाउ चाहिँ इन्डिया गएको थियो अरे पैसा कमाउन, असम्म अत्तोपत्तो छैन अरे। आमा चाहिँ पनि 6 महिना भएछ बिरामी भएर बितेको। सायद खाना नपाएर प्राण त्यागेको भएर होला त्यो बच्चाको आत्माले खाना मागेको रहेछ।
जे हुन्छ गरिबलाई हुन्छ क्या, कठै मेरो देश।
बिचरा आत्माले शान्ति पाओस्। ओम मानि पेमे हुँ।
संसारमा मानिसहरू यतिसम्म गरिबीले भोकै छन् कि उनीहरूलाई भगवान भन्दा पनि खानेकुरा ठुलो लाग्छ अरे।
Action.
खुट्टा दुखिसक्यो,
कहिलेकाहीँ हिँड्नुपर्छ नि। हेर्न यो स्वच्छ हावा, यो चराको आवाज, एकछिन ल।
Okay, camera rolling and action.
तपाईँहरूलाई थाहा छ हामी तिनजना दाजुभाइ आज कहाँ जान लाग्यो भनेर? हाम्रो भीमफेदीको सुपिङमा दामी रिसोर्ट खोलाएर रहेछ, त्यही भएर आज राति हामी वान नाइट स्टे गर्न जान लाग्यो त्यहाँ। ओ आइज। के भएन अहिले चाहिँ? हाई।
रुक न, डायलग भन्नु पर्यो नि। ए भयो भयो, यो गीत भयो भयो भयो, गेम खेलौँ कि
ओ रक पेपर खेलौँ।
है। सिजर पेपर रक खेलौँ, सिजर पेपर रक। अब एक मिनटको लागि हामी एकअर्काले साथी मानेर मनको कुरा खोल्नु पर्छ।
एक अर्कालाई भन्न,
ल अब दाइको पालो। 1 2 3 गो।
या रञ्जन या निर्मल, यो साथीको कुरा सुन्न, तिमीहरू जिन्दगी अलि राम्रोसँग बितान।
म निर्मल चाहिँ कहिलेबाट भयो?
खोइ मैले पनि के गर्नु
छ तेरो दिमागमा भगवानको गु चाहिँ के छ? जतिखेर नि अर्ती उयस मात्रै दिएको छ। अनि तेरो दिमागमा चाहिँ के छ? खालि दिमाग देखाएर खालि बाहिरलाई दबाएर राखेको छ। तेरो दिमागमा भगवानको गु चाहिँ के छ? खालि अर्ती उपदेश दे,
रोकी रोकी भन्न स्पिड बोल्नु
खालि बाहिरलाई दबाएर राखेको छ। तेरो दिमागमा भगवानको गु छ कि के छ भने? तेरो कुरा सुन्दा सुन्दा हाम्रो कान पाकिसक्यो।
ए भयो। अर्को का जतिखेर नि अर्को ल एक्सन।
जतिखेर अर्थी
जतिखेर पनि अर्ती उपदेश दिए तेरो कान
तेरो कान हो त, हाम्रो कान दुखिसक्यो।
रक्सी खाने हामी लाग्ने यसलाई। ल
ल
ल, क्यामेरा रोलिङ।
त्यो क्लोज they, के अरे
मुला कान पाक्दैन,
थुत्रो दुख्छ। ल
तेरो थुतुनो दुख्दैन भयो, तेरो थुतुनो दुख्दैन।
ल एक्सन।
अनि अर्को एउटा कुरा, तँले चाहिँ बिहे किन नगरेको भने के?
ए दाइ गेम हो।
कस्तो भइरहेको छ यो?